भ्रष्टाचार गर्ने मान्छेलाई यति मितिभित्र मात्रै उजुर गर्न पाइने, त्यो मिति सकिएपछि उजुर नलाग्ने भन्ने यो गम्भीर अपराध हो। यसभन्दा अघिका प्राय शासकहरूले पनि भ्रष्टाचारीहरूको कतिसम्म चाहिँ उसलाई पक्रिने, अब कतिसम्म उसलाई मिना हुने भन्ने अहिलेसम्म नेपालका प्राय कुनै शासकले भनेका थिएनन्। अहिले जुन खालको चाहिँ 5 वर्ष अवधि जुन राखेको छ, यो चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने र भ्रष्टाचारीहरूलाई सफा गर्ने, किनभने विभिन्न पार्टीमा भएका भ्रष्टाचारीहरूलाई अब त्यो यो यति मितिभित्र अब उजुर परे पर्छ, यदि परेन भने त्यसलाई चाहिँ जोगाउने भन्ने जुन खालको हल्ला आइरहेछ, जुन खालको चर्चा भइरहेछ, यो गम्भीर अपराध हो। उसको रविको खातामा ल्याएर पैसा राखिदिने रोशनी घरती झेलखानमा पर्ने, कुमार रम्तेल चाहिँ झेलखानमा पर्ने, अब त्यो पैसा चाहिँ खेलो गर्ने, त्यो चाहिँ गोर्खा मिडियाको महानिर्देशक भएर चान्चुन 1 अरब रुपियाँ चाहिँ गुल्थारा उडाएर त्यो सबै खेलाउने चाहिँ रवि लामिछानेजी चोखो हुने। जीबीलाई किन नपक्रिया भनेर भन्दाखेरि जीबी पक्रिने बित्तिकै रविको जम्मै यावत पोल खुल्छ। त्यस कारणले रविजीकै योजनामा, रविजीकै बन्दोबस्तमा जीबी चाहिँ व्यवस्थित रूपले चाहिँ लुकिएछ भन्ने शङ्का लाग्छ हामीलाई। आश्चर्यको कुरा त के छ भने यस्तो जुन घाम चाहिँ यस्तो प्रष्ट प्रमाणित भएको कुरालाई अब यिनीहरूले चाहिँ गाले छाले गरेर जुन जोगाइराखेका छन्, त्यो समिति बनाउँदाका बखत एमाले सत्तामा थिएन। त्यो चाहिँ उनीहरूले ओलीजीले पनि प्रचण्डजीले पनि सकेसम्म बचाउनको लागि, उम्काउनको लागि, सहकारी ठगीबाट रविजीलाई उम्काउनको लागि त उनीहरूले धेरै प्रयत्न गरे। आखिर अहिले सरकारमा गएपछि अब पहिले बनेको समिति थियो, अब त्यो समितिले अब छानबिन गरेछ, बयान पनि लिएको छ, अब तर कति कार्यान्वयन हुन्छ, यसभन्दा पहिले पनि धेरै समिति बनेका छन्, 7-8 समेत बनेका छन्। त्यस कारणले अब त्यो समितिले दिएको रिपोर्ट सरकारले कार्यान्वयन गर्छै गर्दैन। नेपालका राजनीतिक पार्टीहरू राजनीति गर्ने भनेको जसरी पनि सत्तामा जाने, सत्तामा गएपछि घुस खाने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई बचाउने, होइन, त्यही खेती भएको छ र न मुलुकको यस्तो दुर्दशा भएको छ। भ्रष्टाचार गर्ने मान्छेलाई जुनसुकै बेला पनि, जहाँ पनि, जति समयपछि पनि प्रमाणित गर्नुपर्छ र प्रमाणित भएपछि उसले चाहिँ कठोर चाहिँ सजाय पाउनुपर्छ भन्ने हाम्रो मत हो। 75% माफी गर्ने, 25% मात्रै त्यसले चाहिँ सजाय भोग्नुभयो, त्यस्तो नि हुन्छ। कसैले मान्छे मार्यो, कसैले बलात्कार गर्यो, त्यसलाई हुने टोटल सजायको चाहिँ 25%मा त्यसलाई चाहिँ नि सजाय दिने, अरू बाँकी चाहिँ मिना हुन्छ। त्यो दुनियाँमा कहीँ हुन्छ त्यस्तो? यस्तो नयाँ आविष्कार गरेका छन्। यसको मतलब के हो भने विभिन्न चाहिँ आफूसित सम्बन्धित, आफ्नो पार्टीसित सम्बन्धित, सत्ताधारीहरूसित सम्बन्धित राज्य पक्ष पनि द्वन्द्वरत पक्षका ती मानिसहरू, अपराधीहरूलाई उम्काउने खेल हो। जुन सङ्घीयताले नेपाल डुबिराखेको छ, त्यस्तो सङ्घीयता चाहिँ आफूले ल्याएको। अब गणतन्त्र चाहिँ यो जनयुद्ध गरेका कारणले गणतन्त्र आएको, लोकतन्त्र आएको भनेर जुन उनीहरूले गफ लाउँछन्।
भनेर गर्व गर्छन्।
स्वयं तत्कालीन चाहिँ प्रधानमन्त्री प्रचण्डजीले संसदमै उहाँ निर्दोष हुनुहुन्छ, मैले बुझेँ भन्नुभयो उहाँले। मैले चैत 6 गते उहाँहरूकै अगाडि भनिदिएको छु, प्रधानमन्त्रीले उहाँ निर्दोष हुनुहुन्छ, राज्य व्यवस्था समितिमा आइजिपीले उहाँ निर्दोष हुनुहुन्छ, महान्यायाधिवक्ताले उहाँको बारेमा कुनै उजुर छैन भनेपछि राज्यका चाहिँ प्रमुख जिम्मा लिएर बसेका मान्छेले यत्रो चाहिँ नि अब यो विदेशी नागरिकता बोकेको मान्छेलाई सांसद बनाउने निर्वाचन आयोग, अनि गृह र उपप्रधानमन्त्री बनाउने ओलीजी र प्रचण्डजी, अनि उहाँ त निर्दोष हुनुहुन्छ भन्ने चाहिँ आइजिपी, उहाँको बारेमा कुनै उजुर छैन भन्ने महान्यायाधिवक्ता। यसले नेपालका चाहिँ शासकहरूले कसरी विदेशका विदेशी नागरिकलाई पनि अब चाहिँ सत्तामा ल्याउने, शक्तिमा ल्याउने र त्यो सन्देश जुन देशबाट उनी आएका हुन् त्यो।
यो देशलाई चाहिँ दिने यो सन्देश हो। यो परराष्ट्र मन्त्रीलाई उनीहरूले जुन खालको चाहिँ अब बढी महत्त्व दिएका छन्, अब त्यसका पछाडि भोलि चाहिँ अब एमालेलाई हटाएर अब फेरि चाहिँ अरू पार्टीहरूलाई झिना मसिनालाई मिसाएर काङ्ग्रेसलाई सत्तामा ल्याउने अब त्यो दाउ पनि हो भनेर बाहिर चर्चामा आएछ।
माननीय चित्रबहादुर केसीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? हजुर, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ म, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने केपी शर्मा ओली हाम्रो देशका प्रधानमन्त्री अहिले भ्रष्टाचारको हदम्याद 5 वर्ष हुनुपर्छ भनेर चाहिँ लागि परेका छन्। हिजो प्रश्न सोद्धाखेरि हाम्रा माननीयज्यूहरूले जे भन्नुहुन्छ त्यही हो भनेर गाडी चढेर हिँडिहाल्नुभयो होइन? यसलाई कसरी हेर्नुहुन्छ?
भ्रष्टाचार मुलुकमा व्याप्त छ। त्यो भ्रष्टाचारीहरूलाई जोगाउने र भ्रष्टाचारीलाई कसरी जोगाउने भन्ने ठाउँमा सत्तामा शक्तिमा भएकाहरूले आफैले भ्रष्टाचार गर्ने भएको हुनाले भ्रष्टाचारीलाई चाहिँ जोगाउनको लागि जुन कुरा 5 वर्ष हदम्याद भनेर आएको छ त्यो चाहिँ त्यो गलत हो। भ्रष्टाचार गर्ने मान्छेलाई यति मितिभित्र मात्रै उजुर गर्न पाइने, त्यो मिति सकिएपछि उजुर नलाग्ने भन्ने यो गम्भीर अपराध हो। यसभन्दा अघिका प्राय शासकहरूले पनि भ्रष्टाचारीहरूको कतिसम्म चाहिँ उसलाई पक्रिने, अब कतिसम्म उसलाई मिना हुने भन्ने अहिलेसम्म नेपालका प्राय कुनै शासकले भनेका थिएनन्। अहिले जुन खालको चाहिँ 5 वर्ष अवधि जुन राखेको छ, यो चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने र भ्रष्टाचारीहरूलाई सफा गर्ने, किनभने विभिन्न पार्टीमा भएका भ्रष्टाचारीहरूलाई अब त्यो यो यति मितिभित्र अब उजुर परे पर्छ, यदि परेन भने त्यसलाई चाहिँ जोगाउने भन्ने जुन खालको हल्ला आइरहेछ, जुन खालको चर्चा भइरहेछ, यो गम्भीर अपराध हो, गम्भीर ठगी हो। जोसुकैले पनि यो यस्तो किसिमको काम गर्न चाहिँ सक्दैन। भ्रष्टाचार गर्ने मान्छेलाई जुनसुकै बेला पनि जहाँ पनि जति समयपछि पनि प्रमाणित गर्नुपर्छ र प्रमाणित भएपछि उसले चाहिँ कठोर चाहिँ सजाय पाउनुपर्छ भन्ने हाम्रो मत हो।
भ्रष्टाचारीलाई टुडी खेलमा ल्याएर झुन्डाउनुपर्छ भनेर एक खालको चाहिँ यो अभियन्ताहरू लागि परेका छन् र यो यस्तो खालको आवाज उठिरहेको छ। यस्तो बेलामा भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भने जसरी 5 वर्षभित्रमा समाते समात, नसमाते उन्मुक्ति दिनुपर्छ भने जसरी हाम्रो एमालेका प्रधानमन्त्रीज्यू किन यसरी लागि पऱ्यो? यो त फेरि उहाँकै पालामा आएको रहेछ यो कुराहरू होइन, पेस पनि उहाँकै पालामा भएको रहेछ। हेर्दाखेरि एमाले नै यो विषयमा किन यसरी अगाडि बढिरहेछ?
भ्रष्टाचारको नेतृत्व गरेका कारणले नै भ्रष्टाचारीहरूलाई जोगाउने कुरा हो नि। भ्रष्टाचार गरेरै तपाईँ चाहिँ नि सत्तामा बस्ने, भ्रष्टाचार गरेर सत्तामा बस्ने, भ्रष्टाचार भएकालाई चाहिँ कसरी उम्काउने, उसलाई चाहिँ सुनपानी छर्कने षड्यन्त्र हो यो। त्यस कारणले सत्ता पक्ष प्रतिपक्ष कसैले पनि भ्रष्टाचार गरेर नेपाली जनताको चाहिँ अब सम्पत्ति हिनामिना पार्ने, भ्रष्टाचार गर्ने, ठगी गर्ने, उनीहरूलाई चाहिँ यस खालको चाहिँ सहुलियत, यस खालको तिथिमितिको सहुलियत दिएर उम्काउन, भ्रष्टाचारीहरूलाई नै उम्काउने यो चाहिँ षड्यन्त्र हो। यसमा नेपाली जनतालाई चाहिँ मान्ने छैन र नेपाली जनताले स्वीकार गर्दैनन्।
केही दिन अगाडि यो टिआरसी विधेयक पनि पास भएको स्थिति छ क्यारे, यो पीडितको पक्षमा छैन होइन भनेर कुराहरू उठिरहेको छ।
हो
यो पीडक मैत्री भयो, पीडकको पक्षमा छ भनेर कुराहरू उठिरहेको छ। यसको अहिले पनि कति ठाउँमा कुरा गर्दाखेरि यो पीडितलाई सोध्नुपर्ने थियो, राय सल्लाह लिनुपर्ने थियो भनेर भनिरहँदा लगभग लगभग यो पास भएको स्थितिमा छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो चाहिँ यो विगत 18 सबभन्दा पहिले त माओवादीले जुन कथित जनयुद्ध गरे त्यो जनयुद्धसित राष्ट्रिय जनमोर्चा कहिले पनि सहमत भएन। त्यो चाहिँ अब कुनै ठाउँमा कुनै समयमा चाहिँ अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसका विरुद्धमा जनताले अब वैधानिक सङ्घर्ष, अवैधानिक सङ्घर्ष, सशस्त्र सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो बेग्लै कुरा हो। सशस्त्र सङ्घर्ष गर्ने बेलामा त्यो चाहिँ अब एउटा मार्क्सवादी लेनिनवादी चाहिँ सिद्धान्त अनुसार थियो कि थिएन, त्यो ठोस परिस्थितिको ठोस विश्लेषण थियो कि थिएन? राष्ट्रिय जनमोर्चाले चाहे झापाको उग्र वामपन्थी भड्काव होस्, चाहे माओवादीले 51-52मा गरेको चाहिँ उग्र वामपन्थी भड्काव होस्, त्यो उग्र वामपन्थी भड्काव हो। यो चाहिँ मार्क्सवादी लेनिनवादी चाहिँ सिद्धान्त अनुसार र ठोस परिस्थितिको ठोस विश्लेषण नगरिकन जुन खालको उग्र वामपन्थी गल्ती भयो, त्यसले चाहिँ नि हजारौँ निर्दोष मानिसहरू मारिए, कैयौँ चाहिँ घटनाहरू भए र चाहिँ आखिरी त्यो चाहिँ जनवादी, नयाँ जनवादी क्रान्तिको लागि भनेर सुरु गरिया हो। त्यो नयाँ जनवादी क्रान्तिको मुख्य चरित्र चाहिँ सामन्तवादको समूल नष्ट हो र साम्राज्यवादको चाहिँ हाम्रो देशमा साम्राज्यवादको गतिविधिको चाहिँ विरुद्धमा हो। छोटकरी रूपमा साम्राज्यवादका विरुद्धमा, सामन्तवादका विरुद्धमा लडिने युद्ध नयाँ जनवादी युद्ध हो। तर त्यो जुन माओवादीको जुन चाहिँ कथित जनयुद्ध भनेर उनीहरूले नाम राखेका छन्, त्यसले तपाईँको चाहिँ नि अब न त साम्राज्यवादहरूको चाहिँ नेपालमाथिको बिगबिगी थिचोमिचो हस्तक्षेपलाई अन्त्य गर्न सक्यो, न त सामन्तवादको तपाईँको चाहिँ नि अब एउटा गतिविधिलाई नै अन्त्य गर्न सक्यो। त्यो उग्र वामपन्थी भड्काव थियो। त्यसकारण त्यो उनीहरू बिचैमा शान्तिपूर्ण किसिमले जुन आउनु पर्ने थियो त्यो ठिकै थियो। उनीहरूले तपाईँको चाहिँ नि कथित चाहिँ अब जनयुद्ध छोडेर शान्ति प्रक्रियामा आइसकेपछि मात्रै तपाईँको चाहिँ बल्ल लोकतन्त्रलाई गणतन्त्रलाई सहयोग भयो। उनीहरूले अहिले गणतन्त्र लोकतन्त्र हामीले गर्दा आएको हो, हामीले हतियार नउठाएको भए यो गणतन्त्र आउँथेन, यो लोकतन्त्र आउँथेन, अझ लाज घिन नमानिकन यो सङ्घीयता पनि आउँथेन भनिरहेका छन्। जुन सङ्घीयताले नेपाल डुबिराखेको छ त्यस्तो सङ्घीयता चाहिँ आफूले ल्याएको। अब गणतन्त्र चाहिँ यो जनयुद्ध गरेका कारणले गणतन्त्र आएको, लोकतन्त्र आएको भनेर जुन उनीहरूले गफ लाउँछन्, लोकतन्त्र गणतन्त्र ल्याउनमा उनीहरूको पनि चाहिँ सहयोग छ, उनीहरूको पनि सहयोग छ, यसमा हामीले गर्दैन।
भनेर गर्व गर्छन्।
अरू पार्टीको चाहिँ सहयोग छैन। अरू चाहिँ नेपालमा जो लोकतन्त्रको लागि, जो गणतन्त्रको लागि, जनताका हकहितको लागि, राष्ट्रियताको लागि जो लडे, उनीहरूको सबैको संयुक्त प्रयासबाट गणतन्त्र आएको, लोकतन्त्र आएको। माओवादीले पनि जबसम्म कथित चाहिँ उग्र गतिविधि गरेका थिए त्यति बेला त तपाईँ चाहिँ राजतन्त्र त मजबुत थियो त,
हजुर
राजतन्त्र त ढुक्क थियो त। त्यही माओवादीको आडमा चाहिँ राजतन्त्रले नेपालमा लोकतन्त्र खतम पारे पटक पटक, होइन, जनताका हक अधिकारमाथि चाहिँ उसले चाहिँ हस्तक्षेप गर्यो, त्यही माओवादीको कथित जनयुद्ध देखाएर। त्यस कारणले राजालाई नि के विश्वास थियो भने अब यी लोकतन्त्रवादीहरू, यी गणतन्त्रवादीहरूलाई चाहिँ माओवादीले सिद्ध्याइन्छन् भन्ने थियो। तपाईँले त्यो कथित जनयुद्ध बेला पनि बढीभन्दा बढी लोकतन्त्रको पक्षमा लड्नेहरू, गणतन्त्रको पक्षमा लड्नेहरू नै मारिएका छन्। र एउटा सत्य कुरा के हो भन्दाखेरि त म चाहिँ जुन प्रचण्डले 17,000 मारे भनेर हल्ला गर्छन् नि, त्यो प्रचण्डले मात्रै 17,000 मारे भन्ने कुरा त्यो फेरि झुट आरोप हो। राज्य पक्षबाट धेरै मारिएका छन्। राष्ट्रिय जनमोर्चाका जति नेता कार्यकर्ता मारिएछन् धेरै राज्य पक्षले मारेको छ, माओवादीले नै मारेको छ, बेग्लै कुरा हो। धेरैभन्दा धेरै चाहिँ राष्ट्रिय पक्षले, सेनाले, प्रहरीले मारेका छन्। हेर्नु भनेपछि त्यो कथित जनयुद्धले जुन 10 वर्ष उनीहरूले गतिविधि गरे त्यसले त मुलुकलाई चाहिँ धेरै अप्ठ्यारोमा पार्यो नि त। धेरै देशका उद्योग धन्दा कल कारखानाहरू र यहाँका चाहिँ धेरै बन्द व्यापारहरू धेरै चाहिँ माओवादीको कथित जनयुद्धको कालमा त मुलुक त सङ्कटमा थियो। उनीहरूले त्यसलाई चाहिँ स्थगित गरेर शान्ति प्रक्रियामा जुन आए त्यो ठिकै गरे। उनीहरू शान्ति प्रक्रियामा आइसकेपछि जब यहाँ नेपालमा भएका अरू पार्टी र माओवादी पनि मिसिएर सङ्घर्ष भयो, त्यसपछि लोकतन्त्र स्थापना भयो र गणतन्त्र पनि आयो। त्यसरी जानुपर्छ।
र जहाँसम्म चाहिँ त्यो द्वन्द्वको बेलामा 10 वर्ष द्वन्द्वको बेलामा माओवादी र चाहिँ सत्ताधारीहरूको बिचमा जुन मारामार भयो, उनीहरूको बिला पत्र गरेपछि उनीहरू दुई थरीको हिसाब किताब चुक्ता भयो, सकियो। तर कथित जनयुद्धसँग सरोकारै नभएका, मतलबै नभएका निर्दोष मानिसहरू मारिएका छन्, महिलाहरूमाथि बलात्कार भएको छ, राज्य पक्षबाट धेरै, अझ माओवादी पक्षबाट पनि भएको छ।
बलात्कार भयो।
महिलाहरूमाथि जुन तपाईँको चाहिँ महिलाहरूमाथि जुन अन्याय भएको छ त्यसको बारेमा त तपाईँको चाहिँ नि खोजी खन्तरै छैन। जस्तो उदाहरण भन्छ तपाईँ, मैना सुनुवारलाई त्यहाँ चाहिँ नि अब पक्रेर लगेर त्यहाँ बलात्कार गरेर मारियो, त्यसको छानबिन भयो, मान्छे पनि निर्धारण भयो चाहिँ राज्य पक्षका सेनाद्वारै नै बलात्कार भएको, हत्या गरेको कुरा त्यो ती सम्बन्धित मान्छेलाई अहिलेसम्म चाहिँ के चाहिँ सजाय भएको छैन। त्यस कारणले यो जुन यो 18 वर्षसम्म यसलाई चाहिँ लिङ्गरिङ गरेर राखियो, मुख्य कुरा पीडकहरू उम्कने खेलै हो यो। त्यस कारणले अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकार संस्थाहरूले र नेपालकै पनि मानव अधिकार संस्थाहरूले पीडकहरूको मिलिमतोमा पीडकहरू उम्कने र पीडितहरूलाई चाहिँ जिल्ल्याउने, अहिलेको टिआरसी जुन पास भएको छ संसदबाट, त्यसमा चाहिँ राष्ट्रिय जनमोर्चाले स्पष्टता साथ मैले भनेको छु, यो चाहिँ पीडकहरू उम्कने, पीडितहरूलाई तपाईँ चाहिँ न्याय नदिने, जुन ठुलो सङ्ख्यामा महिलाहरूमाथि बलात्कार भएको छ, हत्या भएको छ, अब दुवै पक्षबाट उनीहरूको बारेमा त अहिलेसम्म राम्रो किसिमले छानबिनै भएको छैन, खोजखन्त भएको छैन।
अब यो
त्यस कारणले अब पीडकहरू उम्किएर पीडितहरूलाई मान्ने हुन्न।
सजायको कुरामा पनि 75% चाहिँ माफीको कुराहरू छन् हैन, 25% चाहिँ
है यसो 75% माफी गर्ने, 25% मात्रै त्यसले चाहिँ सजाय भोग्नुभयो, त्यस्तो नि हुन्छ।
हो।
कसैले मान्छे मार्यो, कसैले बलात्कार गर्यो, त्यसलाई हुने टोटल सजायको चाहिँ 25%मा त्यसलाई चाहिँ नि सजाय दिने, अरू बाँकी चाहिँ मिना हुन्छ। त्यो दुनियाँमा कहीँ हुन्छ त्यस्तो? यस्तो नयाँ आविष्कार गरेका छन्। यसको मतलब के हो भने विभिन्न चाहिँ आफूसित सम्बन्धित, आफ्नो पार्टीसित सम्बन्धित, सत्ताधारीहरूसित सम्बन्धित राज्य पक्ष पनि द्वन्द्वरत पक्षका ती मानिसहरूलाई, अपराधीहरूलाई उम्काउने खेल हो। कसैले चाहिँ मान्छे मार्यो, उसलाई 20 वर्ष कैद हुनेमा 5 वर्ष कैदमा छुट हुने कुरा हुन्छ? उसले त पाउनुपर्ने सजाय अरू साधारण कसैले त्यही हत्या गर्यो, त्यही अपराध गर्यो भने 20 वर्ष सजाय हुने। अनि कथित जनयुद्धको नाममा कसैले बलात्कार गरेछ, कसैले हत्या गरेछ, उसलाई 5 वर्ष हुने त्यस्तो हुन्छ? यो देशका नागरिकलाई दुई थरीलाई दुईवटा कानुन लागू हुन्छ। त्यो मुख्य सार कुरा के हो भने जुनसुकै हालतमा पनि अहिले सत्तामा भएका र चाहिँ भएका अथवा प्रतिपक्षमा रहेका अधिकांश त्यो तपाईँको चाहिँ त्यस खालका गतिविधिका चाहिँ दोषी छन्, पीडक छन्, तिनीहरू उम्कने नै दाउ हो यो।
हजुर,
त्यस कारणले राष्ट्रिय जनमोर्चा यसमा सहमत छैन।
केही दिन अगाडि मात्रै यो सहकारी ठगीमा मुछिएका भनिएका रवि लामिछाने पूर्व गृहमन्त्री हैन, उहाँको बयान भयो हैन। बयानमा उहाँले के भन्नुभयो भनेदेखि अब त्यो गोर्खा मिडियामा को नाममा जति पनि यो छ त्यसमा चाहिँ अब जीबी राई, अब त्यसमा सम्मिलित अरूको दुनियाँ अरूले ठगेको कुरा म कसरी चाहिँ जिम्मा लिउँ, म त्यसको जिम्मा लिन्न भनेर अगाडि कुरा गर्नुभयो। उहाँको बयान त भयो, तर विश्वसनीय पाराले अब भनौँ त्यो खालको भएको छैन भन्ने छ। के
सबभन्दा पहिलो कुरा त राष्ट्रिय जनमोर्चाले स्पष्ट गर्दै आएको छ, अमेरिकन नागरिक बोकेका मान्छेलाई नेपालको निर्वाचन आयोगले सांसद बनाएको छ। ओली र प्रचण्डजी भएर उनलाई गृहमन्त्री र उपप्रधानमन्त्री बनाएका छन्। सबभन्दा ठुलो जघन्य राष्ट्रमाथि अपराध। त्यसपछि सर्वोच्च अदालतले यिनी चाहिँ पहिलो पटक चाहिँ सांसद हुँदा र उपप्रधान गृहमन्त्री हुँदा त यिनी अमेरिकन नागरिक हुन्, त्यस कारणले यिनको चाहिँ गृहमन्त्री पद पनि र सांसद पद पनि जान्छ भनेर सर्वोच्चले त खारेज गरिदियो त।
सर्वोच्चले खारेज गरेपछि चितवनका चाहिँ बुद्धिजीवी जनताले पुनः उनलाई फेरि फेरि चाहिँ काङ्ग्रेसका रिसले, एमालेका रिसले पुनः चाहिँ सांसद बनाएर पठाए होइन।
भोट हाले
पठाएपछि पछिल्लो पटक पनि ओलीजी र प्रचण्डजीले रवि लामिछानेलाई गृह र उपप्रधानमन्त्री बनाए। त्यस कारणले यसमा रवि लामिछानेलाई चोखाउन पर्ने कुरामा चाहिँ स्वयं तत्कालीन चाहिँ प्रधानमन्त्री प्रचण्डजीले संसदमै उहाँ निर्दोष हुनुहुन्छ, मैले बुझेँ भन्नुभयो उहाँले।
हो
मैले चैत 6 गते उहाँहरूकै अगाडि भनिदिएको छु, प्रधानमन्त्रीले उहाँ निर्दोष हुनुहुन्छ, राज्य व्यवस्था समितिमा आइजिबीले उहाँ निर्दोष हुनुहुन्छ, महान्यायाधिवक्ताले उहाँको बारेमा कुनै उजुर छैन भनेपछि राज्यका चाहिँ प्रमुख जिम्मा लिएर बसेका मान्छेले यत्रो चाहिँ नि अब यो विदेशी नागरिकता बोकेको मान्छेलाई सांसद बनाउने निर्वाचन आयोग, अनि गृह र उपप्रधानमन्त्री बनाउने ओलीजी र प्रचण्डजी, अनि उहाँ त निर्दोष हुनुहुन्छ भन्ने चाहिँ आइजिपी, उहाँको बारेमा कुनै उजुर छैन भन्ने महान्यायाधिवक्ता। यसले नेपालका चाहिँ शासकहरूले कसरी विदेशका विदेशी नागरिकलाई पनि अब चाहिँ सत्तामा ल्याउने, शक्तिमा ल्याउने र त्यो सन्देश जुन देशबाट उनी आएका हुन् त्यो देशलाई चाहिँ दिने यो सन्देश हो यो। त्यस कारणले यसमा करोडौँ रुपियाँ त्यो गोर्खा मिडिया नेटवर्कको चाहिँ महाप्रबन्धक भएको मान्छे होइन, महाप्रबन्धक भएको मान्छेले 50,000 तपाईँको चाहिँ सहकारीका चाहिँ मान्छेहरूको चाहिँ 1 अरब चान्चुन 96 करोड रुपियाँ चाहिँ हिनामिना भएको छ, गोर्खा मिडियामा आइरहेको छ होइन।
हो
उसको रविको खातामा ल्याएर पैसा राखिदिने रोशन घरती झेलखानु पर्ने, कुमार रम्तेल चाहिँ झेलखानु पर्ने, अब त्यो पैसा चाहिँ खेलो गर्ने त्यो चाहिँ गोर्खा मिडियाको महानिर्देशक भएर चान्चुन 1 अरब रुपियाँ चाहिँ गुल्थारा उडाएर त्यो सबै खेलाउने चाहिँ रवि लामिछानेजी चोखो हुने गृहमन्त्री।
गृहमन्त्री हुने
उहाँलाई गृहमन्त्री पनि हुन किन परेको भने गृह मन्त्रालय भइसकेपछि त उहाँ गृहमन्त्री नभएको बेलामा एउटा राज्य व्यवस्था सुशासन समितिमा तत्कालीन गृहमन्त्री नारायण काजीलाई जीवीलाई पक्रेको खै जीवी कहाँ छ दम्काएको राज्य व्यवस्था समितिमा आफू चाहिँ ऊ चाहिँ मन्त्री नभएको बेलामा त्यो समितिमा बसेको बेला खै तिमीहरूले भगाएका ऊ चाहिँ जीवीलाई भनेर कुर्लने मान्छे वास्तवमा चाहिँ अब पछि आफू गृहमन्त्री भइसकेपछि दुईचोटि गृहमन्त्री भइसकेपछि जीवीलाई पक्रन नपर्ने, जीवीलाई किन नपक्रे भनेर भन्दाखेरि जीवी पक्रिने बित्तिकै रविको जम्मै यावत पोल खुल्छ।
भनेर हो भनेर प्रश्न।
त्यस कारणले रविजीकै योजनामा रविजीकै बन्दोबस्तमा जीवी चाहिँ व्यवस्थित रूपले चाहिँ लुकिएछ भन्ने शङ्का लाग्छ हामीलाई। हेर्नुहोस् है, अब अहिले पनि चाहिँ रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, रमेश लेखकलाई थर्काएको अरे खै जीवीलाई पक्रेको तपाईँले भनेर यस्तो यस्तो लज्जा हो।
फेरि त्यही कुरा उठिरहेछ, आफू हुँदा समात्न नपर्ने।
ल हेर्नु, यो हो आफू गृहमन्त्री दुईचोटि हुँदाखेरि समात्न किन नपर्ने भने ऊ पक्रिन बित्तिकै आफ्नो चाहिँ सहकारीको चाहिँ पोल प्रष्ट खुल्छ। किनभने महाप्रबन्धकले तपाईँको गोर्खा मिडियाको महाप्रबन्धकले त्यो ल्याएर सञ्चालन गरेको त्यो कुरा चाहिँ पोल खुल्दैन। आश्चर्यको कुरा त के छ भने यस्तो जुन घाम चाहिँ यस्तो प्रष्ट प्रमाणित भएको कुरालाई अब यिनीहरूले चाहिँ गाले छाले गरेर जुन जोगाइराखेका छन् त्यो समिति बनाउँदाका बखत एमाले सत्तामा थिएन। त्यो चाहिँ उनीहरूले ओलीजीले पनि प्रचण्डजीले पनि सकेसम्म बचाउनको लागि, उम्काउनको लागि, सहकारी ठगीबाट रविजीलाई उम्काउनको लागि त उनीहरूले धेरै प्रयत्न गरे। आखिर अहिले सरकारमा गएपछि अब पहिले बनेको समिति थियो, अब त्यो समितिले अब छानबिन गरेछ, बयान पनि लिएको छ, अब तर कति कार्यान्वयन हुन्छ, यसभन्दा पहिले पनि धेरै समिति बनेका छन्, 7-8 समेत बनेका छन्। त्यस कारणले अब त्यो समितिले दिएको रिपोर्ट सरकारले कार्यान्वयन गर्छै गर्दैन, किनभने अब उहाँहरूले आफैले हो चाहिँ त्यत्रो सहकारीको ठगी गर्ने मान्छेलाई, विदेशी नागरिकता बोकेको मान्छेलाई गृहमन्त्री बनाउने, उपप्रधानमन्त्री बनाउने त उहाँहरू नै हो। त्यस कारणले अब अहिले त्यो प्रतिवेदन आएपछि उहाँहरूले के गर्नुहुन्छ हेर्न बाँकी छ।
केही दिन अगाडि यो परराष्ट्र मन्त्री आर्जु देउवाको चाहिँ भ्रमण भारतमा भयो, मोदी आफैले भेट्यो। यो चाहिँ सेड्युलभन्दा पनि फरक थियो, सेड्युलमा पनि थिएन अरे भेट्ने कुरा हैन, उहाँलाई भेटियो। अब यसले गरेर एमाले पनि झस्किएको छ भनेर यो पेरिस डाँडामा मिटिङ हुँदाखेरि प्रचण्डले भने। अब के यसले चाहिँ के सङ्केत गर्छ? यो फेरि सत्ता समीकरण हुन्छ भन्ने कुरा हो?
यसो त्यो सत्ता समीकरण हुने त देब्रे हातको खेल हो। नेपालका राजनीतिक पार्टीहरू राजनीति गर्ने भनेको जसरी पनि सत्तामा जाने, सत्तामा गएपछि घुस खाने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई बचाउने, होइन, त्यही खेती भएको छ र न मुलुकको यस्तो दुर्दशा भएको छ। त्यस कारणले जहाँसम्म वर्तमान प्रधानमन्त्री चाहिँ भारत गएको र त्यहाँ चाहिँ भारतीय शासकहरूले महत्त्व दिएको कुरा तपाईँले गर्नुभयो, उनीहरूले त यहाँका चाहिँ यो चाहिँ लम्पसारवाद छ नेपालमा, यहाँका शासकहरूलाई कसलाई खेलाउने, कसलाई बढी महत्त्व दिएर उल्लु बनाउने, अनि त्यसबाट चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि उनीहरूले जुन हस्तक्षेप गरिरहेका छन्, नेपालको भूभागमा जुन उनीहरूले कब्जा गरिरहेका छन्, अब त्यसलाई थाहै कसरी गराउने र नेपालका कुन शासकहरूलाई बढी महत्त्व दिँदा होइन बढी चाहिँ उपयोग गर्न सकिन्छ, त्यही किसिमले खेल्छन्। नेपालका शासकहरूको चाहिँ शक्ति राष्ट्रहरूको अगाडि जो लम्पसारको चाहिँ नीति छ त्यसबाट उनीहरूले फाइदा उठाउँछन्। कुनै नयाँ प्रधानमन्त्री भयो अथवा कुनै परराष्ट्र मन्त्री भयो भने देशले के पाउला, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको कति सुरक्षा होला भन्ने भन्दा पनि नेपाली जनताको मनमा तरास के आउँछ भने अब देशले के गुमाउनु पर्ने हो, अब के गुमाउन पर्ने हो र चाहिँ शक्ति राष्ट्रहरूले अब के के गर्ने हुन् यिनी चाहिँ शासकहरूलाई उपयोग गरेर भन्ने डर लागिरहन्छ नेपाली जनतामा।
अब के पास गर्ने भए?
अब अहिले चाहिँ परराष्ट्र मन्त्रीलाई उनीहरूले जुन खालको चाहिँ अब बढी महत्त्व दिएका छन्, अब त्यसका पछाडि भोलि चाहिँ अब एमालेलाई हटाएर अब फेरि चाहिँ अरू पार्टीहरूलाई झिना मसिनालाई मिसाएर काङ्ग्रेसलाई सत्तामा ल्याउने अब त्यो दाउ पनि हो भनेर बाहिर चर्चामा आएछ। अब के हुन्छ चाहिँ भन्न सकिन्न।
अब बाहिर त यो कोशी हाई ड्याम हैन को कुरोहरू पनि आइरहेछ हैन,
होइन, नेपालको जलस्रोत त इन्डियाकै कब्जामा छ नि पुरै, होइन। अब चाहिँ ऊ चाहिँ मातृका प्रधानमन्त्री भए, कोशी 199 वर्षलाई नै दान गरे दिए। त्यो कोशीको चाहिँ बाँध बाँधेपछि त्यसले त्यहाँका हजारौँ किसानहरूलाई पारेको पीडा कति उनीहरू त्यहाँ रोइरहेछन्। त्यो बाँधले चाहिँ गर्ने त्यहाँ त्यो जलले त्यहाँ गर्ने चाहिँ जलमग्न हुँदाखेरि र त्यसलाई चाहिँ बन्दोबस्त गर्ने शर्त चाहिँ भारतकै छ, त्यो उसले कहिले पनि गरेन।
जलमग्न
गण्डक बाँधमा पनि उसले चाहिँ आफूले चाहिँ त्यसको जिम्मा लिने भन्दा पनि त भन्छ नि, पानी चाहिए उनीहरूले लाने, पानी नचाहिए बाँध खोलेर नेपालतिर पठाउने जुन खालको चाहिँ हस्तक्षेप छ त्यो त छँदैछ। त्यस कारणले एउटा परराष्ट्र मिश्री हो को भन्ने परराष्ट्र सचिव यहाँ आएकोमा पूर्व प्रधानमन्त्रीहरू, वर्तमान मन्त्रीहरू, अरू शासकहरू ती सबले दर्शन गरेको पनि देखियो।
हो, राष्ट्रपतिसम्मले।
हो, त्यो त लम्पसारवाद हो। त्यो शक्ति राष्ट्रलाई पूजा गरेर, शक्ति राष्ट्रका एजेन्डा बोकेर, शक्ति राष्ट्रको एजेन्डा कार्यान्वयन गरेर सत्तामा शक्तिमा जाने जो प्रवृत्ति हो, जुन लम्पसारवाद हो, त्यसले गर्दाखेरि सधैँ नेपाली जनताको, नेपाल राष्ट्रको शिर नुग्रिरहेको छ। हामी सानो राष्ट्र र ठुलो राष्ट्र भन्ने कुरा हुँदैन, सबैको सार्वभौम सत्ता बराबर हुन्छ। ठुलो राष्ट्र होला, धेरै जनसङ्ख्या होला, औद्योगिक आर्थिक रूपले बलियो होला, तर सार्वभौमता सत्ता त ठुलो सानो भन्ने हुन्न, बराबर हुन्छ। त्यस कारणले यहाँका शासकहरूले शक्ति राष्ट्रका एजेन्डा बोक्ने, शक्ति राष्ट्रका अगाडि लम्पसार पर्ने र उनको आशीर्वादले सत्ता र शक्तिमा जाने, त्यहाँ गएर पनि राम्रो काम गर्ने भन्दा पनि भ्रष्टाचार गर्ने र बदनाम हुने जुन नेपाली प्रवृत्ति छ यो नयाँ होइन। यसका विरुद्धमा नेपाली जनता सचेत छन् र यस्तो प्रवृत्तिको विरोध हुनुपर्छ।
अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूको लागि र तपाईँको यो राष्ट्रिय जनमोर्चाका कार्यकर्ता र यहाँहरूको लागि के भन्नुहुन्छ?
अहिले यो देशमा कस्तो भाष्य खडा गरिएछ भने यहाँ केही हुन्न भन्ने चाहिँ भाष्य खडा गरिएछ। सारा शिक्षण संस्थाहरूमा अब त्यहाँ चाहिँ नि कन्सल्टेन्सीहरूले विश्वविद्यालयहरूमा विद्यार्थीहरूलाई चाहिँ नेपालमा केही हुन्न, सबै विदेश जानुपर्छ, सक्ने अमेरिका जानुपर्छ, बेलायत जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, नसक्नेहरू अरबको खाडीमा जानुपर्छ भन्ने जुन भाष्य खडा गरिएछ त्यसमा चाहिँ अहिलेसम्म 1 करोड जति नेपाली भागिसक्यो अरे।
खाडी
यहाँ खेतबारी बाँझै छन्, हेर्नुहोस् है। अब खेतबारी खरबारीमा सारा के छ भन्दाखेरि चाहिँ वन जङ्गल भइरहेछ, अब बाँदरको राज भइरहेछ र यो चाहिँ खाली भएको ठाउँ, यो नेपालको भूमि खाली रहन्न। जन्मको आधारमा नागरिकता लिएका चाहिँ छिमेकीहरू लाखौँ पसिरहेका छन्। केही दिन पहिले सम्माननीय राष्ट्रपतिले समेत स्वीकृति गरेर लाखौँ भारतीयहरू नेपाल पसिसकेका छन् र उनीहरू यहाँको वंशको नागरिक भइसके। यहाँका चाहिँ वंशका नागरिकहरूलाई त्यस किसिमको तालिम, त्यस किसिमको भाष्य खडा गरेर विदेश लखेट्ने र चाहिँ विदेशीहरू तपाईँ चाहिँ नेपाल आएर कब्जा गराउने र नेपाल फिजी हुने खतरा छ। त्यस कारणले सबै देशभक्त नेपालीहरूलाई म के आह्वान गर्छु भने तपाईँहरू केही भागेर अरब गएर अथवा त्यहाँ त जग्गा घर किन्न पाइन्न, अरबको खाडीमा गएका त बाँचेका सबै फर्केर आउँछन्, दिनको 4 जना आउँछ, काठो बाक्स आउँछन्, त्यो छुट्टी कुरा हो। भारतमा गएका पनि आउने गर्छन्, तर अमेरिका, अस्ट्रेलिया चाहिँ बेलायत, युरोपतिर गएका उतै बस्छन्। तपाईँहरू चाहिँ अब विदेशमा बसेर तपाईँहरूको व्यक्तिगत लाभ होला, तपाईँको सुख सन्चो होला, तर यो आफ्ना बाबुबाजेले तपाईँको चाहिँ कुरेको बनाएको यो देश विदेशीहरूले यहाँ रजाइ गर्ने जुन प्रवृत्ति स्थिति छ, यसको अन्त्यको लागि यति राम्रो देश, हिमाल पहाड जङ्गल सबै भएको, जुन शासकहरूले गलत गर्छन् उनलाई हटाउनुपर्छ र तपाईँको चाहिँ नि हामीले आफैले यो मुलुक परिवर्तन गर्नुपर्छ, यहाँ औद्योगिकरण गर्नुपर्छ। कुनै शासकले गरेनन् भनेर हामी भट्टाभट सबै भाग दिने हो भने त शासकहरूलाई झन् हाई सन्चो छ। त्यो चाहिँ बङ्गलादेशका चाहिँ विद्यार्थीहरूले चाहिँ सडक तताएर त्योबाट हामीले के सिक्ने? हामी सबै भाग दिने, कति फाइदा भयो? हामी नयाँ पिँढी जति यहाँ कल कारखाना हुन्न, उद्योग धन्दा हुन्न, यहाँ के खान पाइन्छ, किन भयो यहाँ भएर हामी भाग दिएपछि भ्रष्टाचारीहरूलाई फाइदा भएको छ कि विदेशीहरूले चाहिँ यहाँ चलखेल गर्न फाइदा भएको छ कि? तपाईँहरू भागेर जानेहरूलाई उहाँ तपाईँहरूले अवसर पाउनुभयो होला, त्यही पनि तपाईँको आखिर तपाईँ त विदेशै हो। त्यसो भएको हुनाले त्यस खालको यो पलायनको जुन योजना सुनियोजित तरिकाले देशी विदेशी नेपाली जनताका चाहिँ बैरीहरूले चाहिँ यो योजना जुन बनाइरहेका छन्, शैक्षिक क्षेत्रमा जुन खालको निराशा छ, यो चाहिँ हामी नयाँ पिँढी जति सबै भागेपछि त यहाँ पुरानाले त झन् यहाँ भ्रष्टाचार गर्छन्। देशको अस्तित्व समाप्त भयो भने त तपाईँले कुनै दिन विदेशबाट हाम्रो पुर्खाको हामी जन्मेको ठाउँ नेपाल हो भन्ने बाहेक के हुनसक्छ? त्यस कारणले यहाँ सबै भागेर सबैले चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्नु मुख्य कुरा हो। जेसुकै होस् देशमा भएर हामीले भागेर देशलाई बेवारिसी बनाएर, देशलाई चाहिँ बेवारिसी बनाएर बुढा भएका आमाबाबु यहाँ छोड्ने, इजरायलमा गएर त्यहाँ अरूका आमाबाबुको चाहिँ नि स्याहार सम्हार गर्ने र पैसा आर्जन गरेर ठुल्ठुलो धाक लाउने, त्यो प्रवृत्ति पनि खतरा छ। हाम्रा नेपाल अहिले त वृद्धाश्रममा हुने भयो, छोराछोरी सबै तालिम लिन अरू देशका बुढाबुढी आमाबाबुको चाहिँ स्याहार गर्न जाने, आफ्ना आमाबाबु यहाँ व्यवहार छोडेर जाने जुन खालको संस्कृति जुन खालको प्रवृत्ति यहाँ चाहिँ मौलाइराखेको छ, यसका विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ। यही देशलाई चाहिँ राम्रो बनाउनुपर्छ। जुन शासकहरूले यो देशलाई राम्रो बनाउन्नन्, शोषण र सत्ता मात्रै चाहिँ प्यारो हुन्छ, उनका विरुद्धमा जनचेतना हुनुपर्छ। र चाहिँ हामीले अहिले तत्काल देखिएको कुरा के हो भने गणतन्त्र काम लाग्दैन, लोकतन्त्र काम लाग्दैन भनेर जुन हौवा खडा गरिएछ यो खतरनाक कुरा हो। यहाँ गणतन्त्रले देश बिगारे होइन, लोकतन्त्रले बिगारेका होइन। गणतन्त्र र लोकतन्त्र ल्याउनेहरूले सत्तामा गएर भ्रष्टाचार गरेर त्यसका कारणले चाहिँ देश बिग्रिया हो। त्यस कारणले हामीले भ्रष्टाचारका विरुद्धमा त्यो गर्नुपर्छ। त्यो भ्रष्टाचार भयो, देश बसी नसक्नु भयो, त्यस कारणले गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न भन्ने यो विचार चाहिँ गलत हो। त्यस कारणले योभन्दा राम्रो व्यवस्था ल्याउनु पनि यो लोकतन्त्र, यो गणतन्त्रलाई हामीले प्रयोग गरेर, उपयोग गरेर योभन्दा अगाडिको राम्रो समाजवादी व्यवस्थातिर जानुपर्छ भन्ने यिनै कुरा मैले चाहिँ श्रोताहरूलाई यही मैले आफ्नो विचार राख्दै, सुझाव राख्दै अन्त्य गर्छु। धन्यवाद।
समाजकाे आवाज.com।